नेपाली सामाजिक र पारिवारिक सिरियल नाता, सपोर्टेड बाई
पासपोर्ट रिन्यू, श्रम रिन्यू, कागजात प्रमाणीकरण र बिहे दर्ता अब युएईमै। अन्नपूर्ण typing UAE. स्वादिलो र स्वस्थ खाना तपाईँको खुसी हाम्रो प्रतिबद्धता। बाजे रेस्टुरेन्ट, अबुधाबी।
म र हाम्रो सन्तानको लागि आकाश फर्केर आउनुहुन्छ। सुन्यौ नि तिमीले, तिम्रो बाबा जिउँदै हुनुहुन्छ। अब तिमीलाई र मलाई भेट्न चाँडै आउनुहुन्छ।
यो कार्तिकेले अघिदेखि जे जे कुरा भनेको हो नि साहब, सबै आफ्नो सन्ध्या भाउजूलाई बचाउनलाई भनेको हो। मान्छे मार्ने रे, यसको ज्यान हेर्दा फट्याङ्ग्रो त मार्न नसक्ला जस्तो छ। अलि पत्याउने कुरा गर। चक्रे दाइलाई भाउजूले नै मारेको हो साहब, लगेर जेलमा कोचिहाल्नुहोस्।
तिमी मेरो घर पत्ता नलागोस् भन्ने चाहन्छौ, मलाई घर पठाउनै मन गर्दिनौ। मेरो घर कहाँ हो, थर के हो, नाम के हो, केही थाहा छैन मलाई।
तपाईँको नाम आकाश गिरी हो?
तिम्रो आमा मसँग रिसाएकी छ क्या, अनि आमालाई भगाउनु परेन। हेर त आमा कति लुरी भइसक्यो, अब यसै गरी खाना खाइन भने त आमा झनै लुरी हुन्छ। आमालाई भन न खाजा खान भनेर।
आमा, बाबाले भन्नुभएको सुन्यौ?
सुने। हाम्रो त्यति नै माया लाग्थ्यो भने हामीलाई किन रुवाएको, आमालाई किन पिटेको, किन शङ्का गरेको भनेर सोध न तिम्रो बाबालाई।
अन्तिम पटक सोध्दैछु, त्यो चक्रेलाई कसले मारेको?
चक्रेलाई मैले मारेको हो।
महत्त्वपूर्ण कुरा यो हो कि विश्वास बाबुले तिमीसँग बिहा गर्न मान्छन् कि मान्दैनन्?
मान्नुहुन्छ, उहाँले मलाई कति धेरै माया गर्नुहुन्छ, मानिहाल्नुहुन्छ नि। तपाईँ यो कुराको चिन्ता नलिनु। विश्वासलाई बिहेको लागि मनाउने जिम्मा मेरो।
त्यो चक्रेले सन्ध्यालाई जति गर्दा पनि दुःख दिन छोडेन। त्यसैले मैले त्यसलाई सबक सिकाउने निर्णय गरेँ। बुवा, सन्ध्या, सारा गाउँलेलाई थाहा नदिने गरी म एक दिन गाउँमा पुगेको थिएँ।
मनछुने नेपाली पारिवारिक र सामाजिक सिरियल नाता सबैजनाले लाइक, कमेन्ट र सेयर गर्नुहोला है।
मलाई नपिट्नु।
साहब, मैले त्यसलाई सम्झाएर आफ्नो गाउँ पठाउन खोजेको थिएँ, तर त्यो दुर्घटनामा त्यो बिरुवाबाट झरेर त्यो मऱ्यो। त्यसलाई खोलाले बगाएर लग्यो। यसमा सन्ध्याको बुवाको कार्तिके भाइको केही गल्ती छैन सर। मलाई सजाय दिनुहोस्, मलाई सजाय दिनुहोस्।
त्यो मान्छे त कति फटा रहेछ साहब, उहाँहरूलाई कति दुःख दिएको हेर्नु त।
मान्छे फटा थियो भन्दैमा कसैले कसैको ज्यान लिने अधिकार छैन। यहाँ चारजनाको चार थरी कुरा आयो। हो, त्यो मान्छेले तपाईँहरूमाथि अन्याय गरेको पनि हो, आत्मरक्षाको लागि लड्दा त्यो मान्छेको ज्यान गएको पनि हो। तर कसको कुरा पत्याउने? कोसँगको झडपमा त्यो मान्छे मऱ्यो त?
शिशिरको यसमा केही गल्ती छैन साहब, मलाई नै सजाय दिनुहोस्। उहाँले यो सबै हामीलाई बचाउन भन्दै हुनुहुन्छ। यदि उहाँ यो बिचमा गाउँ आउनुभएको भए मलाई नभनी आउनुहुन्न थियो। उहाँ झुट बोल्दै हुनुहुन्छ। उता सहरमा आकाश भाइ हराउनु भएको छ। शिशिर पुलिससँगै मिलेर आकाश भाइलाई खोज्दै हुनुहुन्छ। त्यो काम छोडेर उहाँ गाउँमा आउनुभएकै छैन। उहाँ झुट बोल्दै हुनुहुन्छ साहब, मलाई हिरासतमा राखेर कारवाही अगाडि बढाउनुहोस्।
होइन साहब, यो सबै मैले गरेको हो। शिशिर, सन्ध्या, कार्तिक बाबु सबै निर्दोष छन्। यी सबैले मलाई बचाउनको लागि झुटा बयान दिएका छन्। घटना हाम्रै गोठमा भएको साहब, त्यहाँ हिँड्नुहोस्। मैले त्यो चक्रेको टाउकोमा हानेको इँटा अझै त्यहीँ होला, त्यसमा रगतका टाटा होला। त्यो चक्रेको ज्यान मेरै हातबाट गएको साहब, मलाई जेलमा राख्नुहोस्।
होइन साहब, त्यो चक्रेसँग मेरो पहिल्यैदेखिको दुश्मनी थियो। त्यसले जाँड खाएर बेला बेला हामीलाई तथानाम भन्ने गर्थ्यो साहब। गाउँमा हो हल्ला गर्दै हामीलाई बेला बेला पिट्थ्यो पनि। झनै झनै शिशिर दाईको परिवारलाई दुःख दिएको त मलाई मन परेकै थिएन साहब। त्यसलाई त कुन दिन एकान्तमा पाएर मारिदिउँ जस्तै भएको थियो। यदि त्यो दिन त्यो मेरो हातबाट नमरेको भए पनि कुनै न कुनै दिन त्यो मेरो हातबाट मर्थ्यो मर्थ्यो साहब। त्यो दिन त्यसलाई दशा लागेको रहेछ, त्यो मऱ्यो। तर मैले जानेर होइन साहब, मैले जानेर होइन, तर त्यो मेरै हातबाट मरेको हो। उहाँहरूलाई छोडिदिनु साहब, मलाई हिरासतमा राख्नुहोस्।
यस्ता पागलहरूको कुरा सुनेर हुन्छ साहब? कति भयो यिनीहरूले नाटक गरेको, घरि मैले मार्या भनेको छ, घरि मैले मार्या भनेको छ। तपाईँहरू चाहिँ सन्ध्या भाउजूलाई लगेर जेलमा नकोचेर के नाना थरी नाटक सुनेर बस्नु भएको के? मेरो त यहाँ दिमाग खराब भइसक्यो।
ए तेरो त्यसै खराब होस्, हामीलाई के को मतलब? मसँगको रिसिभको कारण सन्ध्या भाउजूलाई जेलमा कोसला पुलिसले पैसा नि त साले। यसलाई त म यही पुलिस चौकीमा मारिदिन्छु।
कार्तिक भाइ, कार्तिक भाइ, कार्तिक भाइ, कार्तिक भाइ झर्न आउनु। कार्तिक भाइ, सर, कार्तिक भाइ झर्न आउनु।
ए तपाईँहरू झर्नु त।
कार्तिक भाइ नआउनु।
पुलिसलाई हात हाल्ने अब त गइस् केटा।
हस् शिशिरजी, तपाईँले झुट बोल्नु भएको रहेछ। तपाईँ गाउँ आएको भनेको दिन तपाईँ जोरपाटी पुलिस चौकीमा हुनुहुन्थ्यो। हराएको हाम्रो फोर्सको इन्सपेक्टर आकाश गिरीको अपडेट लिनको लागि। भनेपछि यहाँबाट पुष्टि हुन्छ कि तपाईँले चक्रेको हत्या गर्नुभएको होइन। अब कुरा रह्यो तपाईँ ससुरा बुहारीको। तपाईँहरूले आफ्नो कथा त सुनाउनु भयो, तर तपाईँहरूले लास गाडेको भनिएको ठाउँमा लास भेटिएन। यहाँबाट थाहा हुन्छ कि तपाईँहरूले पनि त्यो चक्रेको हत्या गर्नुभएको होइन। बाँकी कुरा रह्यो यो मान्छेको। यहाँ आएदेखि नै यो मान्छेप्रति मलाई अलिक बढी नै शङ्का छ। पुलिसकै अगाडि मान्छे मार्छु भन्नेले, ड्युटीमा खटिएको पुलिसमाथि हातपात गर्नेले एकान्तमा कसैले पाएर मान्छे मारेन भनेर कसरी भन्न सकिन्छ?
यो मान्छेले दिएको बयान सत्य हो। यसैले त्यो चक्रे भन्ने मान्छेलाई मारेर खोलामा बगाएको। यसलाई हिरासतमा राखेर हामी बाँकी प्रक्रिया अगाडि बढाउँछौँ।
होइन साहब, होइन, कार्तिके भाइ निर्दोष छन् साहब, उसले यो सबै गरेको होइन। कार्तिके भाइले हाम्रो र हाम्रो परिवारलाई धेरै माया गर्छन्, त्यसैले हामीलाई बचाउनको लागि झुटो बयान दिएका हुन्। कार्तिके भाइ सोझो मान्छे हुन् सर, कार्तिके भाइलाई छोडिदिनुहोस्।
अब धेरै भयो शिशिरजी, यो मान्छेले नै हत्या गरेको हो भनेर हामीले उसलाई जेलमा राख्न लागेका होइनौँ। यो मान्छेमाथि अलि बढी शङ्का भएर हिरासतमा राखेर अनुसन्धान गर्न लागेका हौँ। अदालतमा तपाईँहरू सबैजनाको बयान लिइन्छ। देश छोडेर कतै नजानुहोला। चौकीमा बोलाएको बेला हाजिरी हुनुहोला। हल्दर साहब, यो मान्छेलाई लगेर हिरासतमा राख्नुहोस्।
ए मलाई याद हाल्ने होइन, अब तँलाई तेरो बाउको बिहे देखाउँछु।
कार्तिके भाइ किन यस्तो गरेको? हामीलाई बचाउनको लागि किन किन आफ्नो भविष्य अन्धकार बनाउँदैछ?
म जस्तो बेरोजगार नेपाली युवाको भविष्य कहिले नै उज्यालो थियो र दाइ? जेलमा बसे पनि बाहिर बसे पनि सधैँ अँध्यारो त हो। न त विदेशै जान सकेँ, न त देशमै बसेर अनेक गर्दाखेरि केही भयो। आफ्नो र आफ्नो परिवारको सपना सबै अधुरो नै रह्यो दाइ। सरकारले केही गरेन भनेर न त अरू दाजुभाइले जस्तो गरेर आफैलाई पेट्रोल छर्केर सलाई नै खोज्न सकेँ। मेरो जस्तो यो बेकारको जिन्दगी हजुरहरू जस्तो राम्रो मान्छेको लागि केही काम आयो दाइ, म त्यसमा नै खुसी छु। तपाईँ र सन्ध्या भाउजूको नाता कहिले नटुटोस् दाइ।
ल ल हिँड्छौँ।
फेरि मेरो कल्पनामा आउनुभयो होइन? अब फेरि मेरो के के काम छ भनेर जानुहुन्छ। तर मैले तपाईँलाई टिभीमा देखिसकेँ। अब छिट्टै नै हजुर कहाँ हुनुहुन्छ भनेर पत्ता लाग्छ, अनि हजुरको र मेरो भेट हुन्छ।
को हो तपाईँ? मैले त तपाईँलाई चिनिनँ नि। अनि मेरो नाम आकाश होइन, विश्वास हो। मलाई किन आकाश भन्नुभएको?
होइन, हजुर मेरै आकाश हो। टिभीमा पनि म विश्वास हो भन्दै हुनुहुन्थ्यो, किन त्यस्तो भन्नुभएको? अनि यो के हालत बनाउनु भएको आफ्नो? मलाई चिन्नु भएन तपाईँले? म हजुरकी श्रीमती सपना, हजुरले धेरै माया गर्ने सपना हो म। तपाईँ र मेरो मायाको चिन्ह मेरो पेटमा हुर्किँदैछ, किन म चिन्दिनँ भन्नुहुन्छ?
खोइ मैले त तपाईँलाई चिनिनँ। मेरो त बिहे पनि भएको छैन रे। अनि कसरी हुन्छ मेरो श्रीमती अनि बच्चा? अनि तपाईँ किन झुट बोल्दै हुनुहुन्छ? मेरो नाम विश्वास हो। मेरो गाउँमै घर छ, गाउँमै साथीहरू छन्। खोइ कसरी म यहाँ आइपुगेँ? म तपाईँलाई चिन्दिनँ। यो पेटको बच्चा पनि मेरो होइन।
त्यस्तो नभन्नुहोस्, हजुर मेरै आकाश हो। म कसरी मेरो आकाशलाई चिन्दिनँ र? हजुर फर्केर आउनुहुन्छ भनेर म कति महिनादेखि रोएर पर्खिरहेको छु। हाम्रो सन्तानले तपाईँलाई पर्खेको छ। हजुर गएदेखि मैले कति धेरै दुःख पाएँ, कति पीडा भोगेँ। आफूले त्यति धेरै माया गर्ने सपनालाई अहिले म आएर चिन्दिनँ भन्नुहुन्छ। यही बच्चालाई लिएर हजुरले कति धेरै सपना देख्नुभएको थियो, आज आएर यही बच्चा मेरो होइन भन्नुहुन्छ।
होइन, यो बच्चा मेरो होइन। मेरो बिहे नै भएको छैन, कसरी हुन्छ बच्चा? म विश्वास हुँ, अब मलाई मेरै गाउँ फर्केर जानु छ, मलाई ढिलो भइसक्यो। अनि सुन्नुहोस्, आकाश र सपनाको मिलन हुन धेरै गाह्रो छ, धेरै बाधा अर्चनहरू आउँदैछन्।
नजानुस्, मलाई छोडेर नजानुस्। हजुर मेरो श्रीमान आकाश हो, यसरी निष्ठुरी नभन्नुहोस्। आफ्नो श्रीमती र बच्चालाई चिन्दिन नभन्नुहोस्। मैसँग बस्नुहोस्, मलाई छोडेर नजानुस्, मलाई छोडेर नजानुस्।
मलाई जानु छ, आकाश र सपनाको मिलन हुन गाह्रो छ, धेरै बाधा अर्चनहरू आउँदैछन्।
आकाश!
आकाश र सपनाको मिलन हुन धेरै गाह्रो छ, धेरै गाह्रो छ, धेरै गाह्रो छ, धेरै बाधा अर्चनहरू आउँदैछन्, धेरै बाधा अर्चनहरू आउँदैछन्, धेरै बाधा अर्चनहरू आउँदैछन्।
हुन्छ, सपना र आकाशको अब छिट्टै मिलन हुन्छ। सबै बाधा अड्चनहरू पन्साएर हुन्छ। मेरो आकाश आफ्नो सन्तानको मुख हेर्न आइपुग्नुहुन्छ।
हजुर दुवैजनाको फोन नलागेपछि मलाई गाउँमा केही नराम्रो नै भयो भन्ने लाग्यो। सपना घर गएँ, मैले सपनालाई केही भनेको पनि छैन। एकैछिन काम भनेर निस्केको बुवा। गाउँमा गएर ज्ञानेन्द्र भाइसँग बुझ्दा सबै कुरा थाहा पाएँ मैले। अनि म चौकी पुगेँ।
अब त सन्ध्यालाई लिएर सहरै जानु, केही समय दुवैजना उतै बसेर आउनु। यता के हुन्छ सबै म सम्हाल्छु। बिचरा त्यो कार्तिकी बाबुले हामीलाई बचाउन सारा जिम्मा आफ्नै टाउकोमा लियो। एउटा राम्रो वकिल खोजेर मुद्दा लड्छु। उसलाई जेल सजाय हुनबाट म जसरी पनि बचाउँछु। अदालतले बोलाएको दिन तिमीहरू दुईजना सँगै आउनु। तिमीहरूले धेरै दुःख पाइसक्यौ। अब फेरि गाउँलेहरूका अनेक कुरा, गाउँको कामको तनाव, त्योबाट केही दिन टाढै बसेर बुढाबुढी घुमफिर गरेर आउनु। हुन त उता आकाश बाबु हराएर सपनाको त्यो हालतमा पनि तनावै छ। जे जस्तो भए पनि सहरै जानु। बुहारीलाई लिएर गएछ भने सपनालाई साथी पनि हुन्छ। बच्चा पाउने दिन आउँदैछ भनेको हो कि क्या हो? यस्तो बेलामा एकजना महिला साथी सँगै हुनुपर्छ।
तर बुवा, हजुर एक्लैलाई गाउँमा सास्ती हुन्छ, कतितिर भ्याउनुहुन्छ, मुद्दा मामिला, अड्डा अदालत, घर गाई गोठ, फेरि अहिले आमा पनि हुनुहुन्न।
आमालाई म बोलाउँछु, तिमीहरूले चिन्ता नगर। मसँग एकजना चिनजानका राम्रा वकिल छन्, उनलाई भनेपछि यो सबै मुद्दा उनले मिलाउँछन्। जसरी पनि कार्तिकी बाबु निर्दोष साबित हुन्छन्।
तर बुवा,
कसले फोन गरेको रहेछ?
सपनाले बुवा, सपनाले त कतिपल्ट कल गरेको रहेछन्। मैले फोन साइलेन्समा राखेको थिएँ। सपना भन त। सपना, ल ल ल, म अहिले नै गाडी चढेर आइहाल्छु, तिमी चिन्ता नगर। नरौ न, म आकाश भाइ भएको ठाउँ जसरी पनि पत्ता लगाउँछु। सुन त, तिमीले टिभीमा देखेको मान्छे आकाश भाइ नै हो नि?
हो, उहाँ मेरो आकाश नै हो। म मेरो आकाशलाई कसरी चिन्दिनँ र? कस्तो मान्छे कस्तो हुनुभएको छ। बोल्न पनि राम्रोसँग बोल्नु भएको थिएन। कुनै गाउँमा हुनुहुन्थ्यो। शिशिर, चाँडै आउनुहोस् न, उहाँलाई खोज्न जानुहोस् न। म सक्ने भए म त्यो ठाउँ खोजेर आफै खोज्न जान्थेँ, तर म यो अवस्थामा कतै जान सक्दिनँ। म कसरी खोजौँ, कहाँ खोजौँ?
सपना, ल नरो, चिन्ता नगर, म आइहाल्छु है।
चाँडै आउनुहोस् है, सन्ध्या दिदीलाई पनि लिएर आउनुहोस्।
ल ल ल, चिन्ता नगर ल।
तिमीहरू गइहाल शिशिर। तेरो भगवान्प्रतिको विश्वास र सपनाको पर्खाइले आज आकाश बाबु जिउँदै रहेछन्। आकाश बाबुलाई जसरी पनि सपनासँग मिलन गराउनु है। तिमीहरू गइहाल।
हस् बुवा, तर बुवा बिचरा त्यो कार्तिके भाइलाई सजाय हुनबाट बचाउन है। मलाई थाहा छ त्यो मान्छेले पुलिसको अगाडि जे जे कहानी बताए पनि उसले चक्रेलाई मारेको होइन, त्यो चक्रेले तपाईँलाई मार्न खोज्यो। त्यही बेलामा सन्ध्याले त्यसको टाउकोमा इँटाले हान्दाखेरि त्यसको रगत बगेर त्यो मरेको हो। अनि त्यसको लासलाई लगेर तपाईँले जङ्गलमा गाड्नुभयो। तर अहिले पुलिसले त्यहाँ लास गाडेको ठाउँमा लास खोज्दाखेरि छैन। बुवा भन्नुहोस् त, त्यसको लास कहाँ छ?
त्यो मलाई मात्रै थाहा छ, म भित्र नै रहन्थेँ। हो, हामीले कानुनको पालना गर्नुपर्छ, अपराध गरे त्यसको सजाय पनि भोग्नुपर्छ। तर त्यो पापी चक्रेको त्यस्तै अन्त लेखिएको थियो। त्यसलाई मर्नु पर्थ्यो र मर्यो। तर त्यसलाई मारेको सजाय हामी मध्ये कसैले पाउनु हुँदैन। त्यो पापीको लागि हामी कसैले सजाय भोग्ने छैनौँ। तिमीहरू अहिले जाऊ, यहाँ के हुन्छ सबै म सम्हाल्छु।
हस् बुवा।
ल ल,
खै त्यो झोला म बोक्छु। बुवा गयौँ है।
त्यसको लास मैले कहाँ लुकाएको छु त्यो मलाई मात्रै थाहा छ। यो लास पुलिसले खोजेर पनि पत्ता लगाउन सक्दैन। त्यसको लासै नभेटिएपछि त्यसको अपराधको सजाय कसैले पनि पाउने कुरै भएन।
मलाई माफ गरिदिनु शिशिर, मैले यहाँ भएको सबै कुरा हजुरलाई भन्न सकिनँ। मैले फेरि हजुरसँग कुरा लुकाएर अर्को गल्ती गरेँ, मलाई माफ गरिदिनुहोस्।
सन्ध्या, छैन छैन, र म रिसाएको छैन, गइहालौँ, अहिले गाडी छुट्छ। अब सबै कुरा राम्रो हुन्छ नि सन्ध्या। उतै गएर मनभरिको कुरा गरौँ नि है।
मैले त्यसलाई जानी जानी मारेको होइन शिशिर। झनै कार्तिके बाबुको त यसमा केही गल्ती नै छैन। कार्तिके बाबुलाई सजाय पाउनबाट बचाउनुहोस् न शिशिर।
मलाई थाहा छ सन्ध्या, कार्तिके भाइले हाम्रो मायाको लागि यति ठुलो त्याग गरे। दाजु र भाउजूको बिछोड नहोस् भनेर आफूले नगरेको अपराधको जिम्मा आफ्नो टाउकोमा लिए। तिमी चिन्ता नगर, म कार्तिके भाइले नगरेको अपराधको सजाय पाउनबाट उसलाई बचाउँछु। पहिला आकाश भाइ कहाँ छन् त्यो ठाउँ पत्ता लगाउन है। मैले फेरि मेरी सन्ध्याको साथ पाएँ। अब आउने चुनौतीहरूसँग लड्न मलाई केही कुराले पनि रोक्दैन सन्ध्या। म धेरै आत्तिएको थिएँ, धेरै तडपिएको थिएँ। तिमीसँग छुटिएर बाँच्न मलाई धेरै गाह्रो भएको थियो।
मलाई पनि म हजुर बिना बाँच्न सक्दिनँ शिशिर। अबदेखि हामी यसरी कहिले टाढा नबस्ने है। हजुर जहाँ जानुहुन्छ मलाई पनि त्यहीँ लैजानुहोस् है। अब त हाम्रो मिलन हुँदैन जस्तो लागेको थियो शिशिर। मलाई पुलिसले चौकी लगिराख्दा मैले हजुरलाई झलझली सम्झिरहेँ। हाम्रो भेट हुँदैन जस्तो लागेको थियो।
खै दिदीहरू यति बेलासम्म त आइपुग्नु पर्ने, अझैसम्म आइपुग्नु भएन। कति पछाडि सन्ध्या दिदीसँग भेट्दैछु, कति धेरै खुसी लागेको छ।
सपना, सन्चै छौ? मेरी बहिनीले यहाँ कति धेरै दुःख पाए। शिशिरले सबै कुरा भनिरहनुहुन्थ्यो मलाई।
म सन्चै छु दिदी, हजुरलाई ठिक छ नि? अनि किन त्यस्तो सोच्नुभएको, हाम्रो भेट हुँदैन कि भनेर? हाम्रो भेट भइरहन्छ। जबसम्म शिशिर दाई जस्तो चेलीको दुःखमा साथ दिने माइती हुनुहुन्छ तबसम्म मलाई केही पनि हुँदैन। बरु शिशिर मेरो कारणले यहीँ बस्नु पर्यो। तपाईँले उता कति धेरै दुःख भोग्नुभयो, मलाई माफ गरिदिनु है।
मसँग किन माफी माग्छौ बहिनी? यो सबै तिमीले गर्दा भएको होइन। यो त भगवान्ले हाम्रो नाता बलियो बनाउनको लागि लिनुभएको परीक्षा मात्र हो। अनि जबसम्म शिशिर जस्तो माया गर्ने र दुःख सुखमा साथ दिने जीवनसाथी मेरो साथमा हुनुहुन्छ, म यस्ता परीक्षाहरू पास भइरहन्छु।
ल ल, यहीँ बसेर सबै कुरा गर्ने हो कि भित्र पनि जाने हो? भित्रै गएर कुरा गर्नु, सपना उभिरहँदा गाह्रो हुन्छ। अनि अब सपना र सन्ध्याको रुने दिन सकिए। अब सपनाले बच्चा पाउँछिन्, त्यसपछि त्यही बच्चासँग खेल्ने, रमाउने, त्यो बच्चालाई स्याहार्ने।
त्यो त हजुरले मलाई भन्नै पर्दैन नि। अब सपनाको रेखदेख गर्ने, बच्चालाई तेल लाउने, खुवाउने, खेलाउने, त्यो सबै यो ठुली आमाको हातमा छोडिदिनुहोस्। बरु सपना, तिम्रो लागि गाउँबाट केही ल्याउनै पाइनँ, त्यस्तै पर्यो।
हजुर आउनुभयो, त्योभन्दा ठुलो कुरा मलाई के चाहियो र दिदी? मैले यहाँ आएपछि के के कुरा भोगेँ, तपाईँलाई सबै कुरा भन्नु छ दिदी। अनि शिशिर, मैले हजुरलाई कति फोन गरेँ, किन फोन उठाउनु भएन?
यो कुरा म सबै भित्र गएर भन्छु। ल हिँड, जा हिँड।
अनुरोध सुत्यो मुना? सुत्छ रहेछ। अनि तिमीले तल ओछ्यान चाहिँ किन लगाएको नि?
ए लिनुहोस् सिरानी, अबदेखि हामी एउटै ओछ्यानमा सुत्दैनौँ। मैले हजुरलाई तल ओछ्यान लगाइदिएको छु, तलै सुत्नुहोस्।
यो के भनेकी मुना तिमीले? के भनेकी? म तिमीलाई फकाउन के के गरिसकेँ अनि तिमी भने खालि झगडा मात्र गर्छौ। एकपल्टलाई मबाट गल्ती भयो त मलाई माफ गरिदेऊ न मुना, मलाई माफ गरिदेऊ।
बिस्तारै बोल्नुहोस्, अहिले बाबु उठ्छ। अनि म बच्चा होइन मलाई फकाउन। मेरो मन भाँचिएको छ, जोडिन गाह्रो छ। त्यत्रो ठुलो गल्ती गरेर मलाई माफ गरिदेऊ भनेर मात्र हुन्छ? के कारणले तपाईँ फेरिनुभयो? के कारणले म माथि जहिले शङ्का गरेर हात उठाउनु भयो? अनि काम भनेर जहिले राति राति कहाँ गएर बस्नुहुन्थ्यो? शिवानी र तपाईँको नाता चोखो थिएन, बिटुलो थियो। बिटुलो कतिसम्मको थियो? के तपाईँ शिवानीको ओछ्यानसम्म पुग्नु भएको थियो? मलाई यो सबै जवाफ चाहिन्छ।
हेलो शिवानी, तिमीलाई जति भने पनि लाग्दैन होइन? मलाई राति भएपछि फोन नगर भनेको होइन मैले? किन फोन गरेको मलाई?
चुप लाग, चुप लाग अर्जुन, तेरो नाटक नि मैले देखिरहेको छु। दिउँसो मैले तँलाई कति पटक फोन गरेँ, तैँले मेरो फोन उठाइनस्। कहाँ गएको थिइस् हँ? कहाँ गएको थिइस् तँ मेरो फोन नउठाएर? के आफ्नो स्वास्नीको फरिया मुनि छिरिस् अनि मलाई बिर्सिस्?
चुप लाग शिवानी, मेरो दिमाग यसै पनि खराब भइरहेको छ, तिमी झन् खराब गर्ने काम नगर। अनि पहिला त तिम्रो बोली सुधार, बुझ्यौ? तिमीले मलाई तँ त भन्नको लागि म तिम्रो घरको नोकर होइन।
भयो, मलाई कसरी बोल्ने तैँले नसिका। तेरो औकात मलाई राम्रोसँग थाहा छ। मसँग पैसाको लागि नाटक गरेर मेरो आवश्यकता पुरा गर्छु भनेर अहिले तेरो स्वास्नीको लागि असल श्रीमान बन्न खोजिस् होइन? म तँलाई त्यत्तिकै कहाँ छोड्छु र?
सुन शिवानी, मेरो कुरा राम्रोसँग सुन। हो, मैले मेरो परिवारको आवश्यकता पुरा गर्नको लागि तिमीसँग नजिक भएको र तिमीसँग माया गर्छु भनेर नाटक गरेको, तर अब यसरी चल्दैन। यो सम्बन्धको कारणले मेरो घरै बिग्रिन लागिसक्यो। त्यसैले अब यो सम्बन्धलाई यहीँ टुङ्ग्याउँदा तिम्रो र मेरो हामी दुवैजनाको भलाइ छ। अबदेखि म तिम्रो लागि एउटा कामदार अनि तिमी मेरो बस मात्रै हो। हाम्रो सम्बन्ध अरू केही पनि छैन शिवानी। म तिम्रो लागि मेरो परिवार र उनीहरूको खुसीलाई मार्न सक्दिनँ शिवानी।
थाहा थियो, मलाई थाहा थियो तैँले लास्टमा गएर आफ्नो औकात देखाउँछस् भनेर। तँलाई मसँग सम्बन्ध सकाएर फाइदा छैन अर्जुन, घाटै घाटा छ। तैँले मसँग अहिलेसम्म लिएको पैसाको हिसाब गर्दा 15,50,000 भएको छ। त्यो सबै पैसाको हिसाब किताब चुक्ता गरेर मात्रै तैँले मबाट छुटकारा पाउँछस्। होइन भने यो शिवानीले के के गर्छ तैँले सपनामा पनि सोचेको छैनस्।
तिर्छु, म तेरो सबै पैसा तिर्छु, एक रुपियाँ नराखिकन तिर्छु। तँ जस्तो अवसरवादी र घटिया केटीसँग मैले आवश्यकता पर्दा पैसा माग्नु नै मेरो ठुलो गल्ती भयो। मलाई थाहा थिएन त्यसको बदलामा मैले आफ्नो र आफ्नो परिवारको खुसी नै दाउमा राख्नुपर्छ भनेर। मलाई केही समय दे, म तेरो सबै पैसा पनि तिर्छु र तेरो जागिरबाट पनि राजीनामा दिन्छु। अनि तेरो यो नम्बर ब्लकमा राखेर म मेरो परिवारसँग दुःख सुख साटेर खुसीमा बस्छु। अनि सुन, तँ अबदेखि मलाई फोन नगर। म अब तँलाई काममा बाहेक अन्त भेट्दा पनि भेट्दैन।
कसको? शिवानी म्यामको फोन थियो होला होइन? त्यही भएर त मैले थाहा पाउँछु भनेर बाहिर गएर बोलेर आउनुभयो।
अँ, म्यामकै फोन थियो। अफिसमा त तनाव तनाव चलिरहेको रहेछ, अनि यहाँ कुरा गर्दा बाबुलाई डिस्टर्ब हुन्छ भनेर बाहिर गएर कुरा।
बाबुलाई डिस्टर्ब हुन्छ भनेर हो कि मैले सबै कुरा थाहा पाउँछु भनेर? मैले चाहेको भए तपाईँको पछि पछि लागेर तपाईँहरू बिच के के कुरा हुन्छ सुन्न सक्थेँ। तर मलाई मेरो लोग्नेमाथि विश्वास छ। पैसाकै लागि म र मेरो छोरालाई धोका दिएर अरू केटीसँग गएर सुतेन होला। उसले आफ्नो बुढीलाई धोका दिएन होला। यदि म माथि धोका भएको छ भने आफ्नै मुखले भन्नुहोला। त्यसपछि के गर्नुपर्छ म सोचौँला। शिवानी म्याम र तपाईँ बिचको सम्बन्ध के थियो, दुधको दुध पानीको पानी बताउनु होला। म त्यसको लागि भोलिसम्मको समय दिन्छु। झुट बोलेर चोखिन नखोज्नु होला, नत्र म आफै तपाईँहरू बिचको सम्बन्ध के थियो पत्ता लगाउँछु।
आइज लुरे आइज। विपना र विश्वासको बिहामा खाना खुवाउनको लागि यो टेबल बन्दोबस्त गर्दै गरौँ न। खै
विपना पण्डितकोमा गएर साइड दिँदाखेरि त्यो बिहिबारको चाहिँ एकदम राम्रो भनेर भनेका छन् शिव। विपना र विश्वासको म त त्यही लगनमा बिहा गरिदिने विचार गरेँ।
हुन्छ काका हुन्छ। अब एकअर्कालाई माया गर्छन् भने जति सक्दो चाँडो बिहा गरिदिएकै राम्रो। अब गाउँलेको पनि मुख थुनिन्छ। तरुनी छोरी घरमा चाहिँ को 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 केटा राख्यो भनेर गाउँलेले कुरा काटे अहिलेदेखि होइनन्, बरु मुखै टालिन्छ काका। अनि बिहामा के कति मान्छे बोलाउनु सोच्नु भएको छ काका?
अहिले बाबासँग त्यति धेरै पैसा छैन, तल मन्दिरमा गएर आफन्तहरू कोही पनि नबोलाएर बिहे गरिदिने भन्नुभयो बाबाले।
आफन्त बोलाए पनि मान्छे पछि कुरा काट्छन्, घर ठेगाना केही थाहा नभएको यस्तो मान्छेसँग पनि के बिहे गरिदियो भन्लान्। त्यसैले कोही नबोलाउने है बाबा।
हो नि, विपनाले पनि त्यही भनेकी छे। अब मन्दिरमा पण्डितलाई राखेर भगवान साक्षी राखेर दुईजनाको सिन्दुरपोते लाएर विवाह गरिदिएपछि भइहाल्यो नि, अरू किन के गर्नु पर्यो र? आखिरी जसरी विवाह गरे पनि छोरी जीवनभर खुसी भयो भने मलाई त्योभन्दा अरू के चाहियो?
अनि ठुलै खर्च गरेर बिहा गर्नु भएको होइन म थिँदै थिएँ त काका। बुवालाई भनेर तपाईँलाई लाग्ने खर्च म दिइहाल्थेँ।
हो नि काका, अब बिहेमा आइसके पछाडि मासु र पुलाउ त खानै पर्यो, आफूलाई कत्रो रहर छ काका।
खालास है खालास, बिहेमा आउने जतिलाई त म मिठो मसिनो जसरी नै खुवाइहाल्छु नि। होइन शिवे, तिमीसँग त त्यो काले हिँड्थ्यो, त्यो काले कहाँ गएछ? तिमीले त लुरेलाई पो लिएर हिँड्न थालेछौ।
त्यो त काठमाडौँ गयो काका, अब उतैतिर काम गर्छ अरे। अब त्योसँग मिलेर गाउँमा ककसको बाजा बजाउला भनेर सोचेको थिएँ।
बाजा? कसको बाजा बजाउने? के तिमीहरूले गाउँमा बाजा समूह खोल्न आँट्यौ कि क्या हो?
त्यस्तै त्यस्तै काका, अब कति बाउको कमाइ खाएर बस्नु भनेर अब आफैले के गर्नु पर्यो भनेर गाउँमा बाजा समूह नै खोल्ला काका।
हो काका हो, त्यो समूहमा मान्छे पुगेकै छैन, नत्र विश्वास र विपनाको बिहामै बाजा बजाएर समूहको उद्घाटन गर्ने सोचेको थियौ है दाइ?
ल ल, तिमीहरूले राम्रो काम गर्न आँटेछौ, ल बधाई छ, शुभकामना छ तिमीहरूलाई। अनि शिव, तिमी त विपनाको बच्चैदेखिको साथी, मन पराएको पनि थियौ र अर्कैसँग बिहा गरिदिँदैछौ, तिमी दुखी त छैनौ नि? मनमा केही त ल्या छैनौ नि?
म त्यो भुलक्कडसँग विपनाको बिहा हुन दिन्छु? यो त मैले रचेको षड्यन्त्र मात्र हो। हेर्दै जाऊ न बुढा, यिनीहरूको बिहेको दिन म के गर्छु।
होइन काका, विपना र विश्वास बिहा गरेर एकअर्कामा खुसी हुन्छन् भने म पनि त्यो कुरामा खुसी छु। तर काका, विश्वास विपनासँग बिहा गर्न राजी छ त?
मैले भनेपछि मानिहाल्नुहुन्छ नि। उहाँ मलाई कति धेरै माया गर्नुहुन्छ, मसँग बिहे गर्न पाउँदा हाँसी खुसी बिहे गर्नुहुन्छ। बिहेपछि कसैको रोकटोक बिना यही घरमा बस्न पाउनुहुन्छ, उहाँलाई किन सोधिराख्नु पर्यो र?
म विपनासँग बिहे गर्दिनँ। मेरो बिहेको बारेमा मसँग सोध्नु पर्दैन। म विपनासँग बिहे गर्दिनँ, गर्दिनँ।
छोरी, तैँले त विश्वास बाबुले सजिलै मान्नुहुन्छ भन्थिस् बिहे गर्न, खै त अहिले त फन्केर जानुभयो त।
तपाईँ चिन्ता नगर्नु बाबा, म विश्वासलाई जसरी पनि बिहेको लागि मनाउँछु।
किन गर्नुहुन्न मसँग बिहे? के कमी छ ममा? म तपाईँलाई माया गर्छु, जिन्दगीभर तपाईँको रेखदेख र स्याहार गरेर बस्छु। म तपाईँबाट टाढा भएर बस्न सक्दिनँ विश्वास।
बाबाले मेरो ज्यान बचाउनु भयो। तिमीले मलाई म कस्तो थिएँ कस्तो बनायो। तिमीहरूले मलाई जिन्दगीभर तिरिन सक्नु गुण लगाएका छौ।
त्यसको बदलामा जे माग्छौ त्यही दिन्छु। म तिमीलाई, बाबालाई धेरै माया गर्छु विपना। तर म को हुँ, मेरो घर कहाँ हो, मलाई केही थाहा छैन। मेरो परिवारमा को को छन् त्यो पनि मलाई केही थाहा छैन। अस्ति कालोले यति उमेर भइसक्यो, यसको त पक्कै पनि बिहे भइसक्यो होला भन्यो। यदि मैले तिमीलाई बिहे गरौँला अनि मेरो अन्त्य बिहे भइसकेको रहेछ भने।
तपाईँको बिहे भएको छैन। भगवान्ले तपाईँलाई विपनाको लागि मात्र बनाउनु भएको हो। विश्वास विपनाको लागि मात्र जन्मिएको हो। भगवान्ले हाम्रो साथ जुराउन, तपाईँ र मेरो नाता जोडिदिन तपाईँलाई हाम्रो गाउँ पठाउनु भएको हो। तपाईँको बिहे भएको छैन र तपाईँको जीवनमा अरू कोही पनि छैन।
यदि रहेछ भने तिम्रो नि जिन्दगी बर्बाद हुन्छ, उसको पनि जिन्दगी बर्बाद हुन्छ। मेरो कारणले दुई दुईजनाको जिन्दगी बर्बाद भएको कसरी हेर्ने मैले? मैले भने त म तिमीहरूले जे भन्यो त्यही मान्छु। पहिला मेरो घर त पत्ता लागोस्। यदि मेरो बिहे भएको रहेनछ भने पनि मेरो बुवा आमाले मेरो बिहेलाई लिएर कति ठुलो सपना देखेर बस्नु भएको होला। उहाँहरूको आशीर्वाद बिना म तिमीसँग कसरी बिहे गर्न सक्छु?
तपाईँलाई मसँग बिहे नै गर्नु छैन, त्यही भएर त अनेक बहाना गर्दै हुनुहुन्छ। सिधै भन्नु न, म तसँग बिहे गर्दिनँ भनेर, म तँलाई मन पराउँदिनँ भनेर। हुन त म गाउँले केटी, के मलाई माया गर्नुहुन्थ्यो र?
त्यस्तो होइन, तिमी राम्री छौ, बुझेकी छौ, म तिमीलाई माया पनि गर्छु, तर अहिले नै बिहे गर्न सक्दिनँ। मेरो घर,
तपाईँको घर परिवार कोही पनि छैन, तपाईँको बाआमा पनि छैनन्। यदि थिए भने तपाईँ हराएको यतिका दिन भइसक्यो, खोज्दै आउँदैनथे। यदि थियो भने पनि तपाईँ मर्यो भनेर सबैले तपाईँको माया मारिसके। यदि तपाईँको श्रीमती नै थिइन् भने पनि तपाईँ मरिसक्नुभयो भनेर अर्कै बिहे गरिसक्नुभयो होला। कोही छैन तपाईँको, खालि घर परिवार घर परिवार मात्र भन्नुहुन्छ।
विपना छन्, मेरो घरमा बाबा आमा छन्, मलाई पर्खेर बसेका छन्।
तपाईँ मसँग बिहे गर्नुहुन्न होइन? ठिक छ, त्यसो भए म तलको भिरबाट हाम फालेर मरिदिन्छु। म तपाईँको भइन भने यसै पनि मर्छु। अब त झन् तपाईँ मसँग बिहे गर्नुहुन्न, म बाँच्नुको कुनै अर्थ नै छैन, म मरिदिन्छु।
विपना कहाँ गएको भने? विपना पर्खन। विपना, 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 त्यस्तो नगर। मेरो लागि आफ्नो जिन्दगी किन त्याग्छौ? मलाई बचाएर तिमी मर्छौ।
तपाईँ मलाई माया गर्नुहुन्न। जब मैले माया गरेको मान्छेले मलाई माया गर्दैन भने म बाँच्नुको कुनै अर्थ छैन। हजुरको घर चाँडै पत्ता लागोस्, हजुरले सोचे जस्तो रोजे जस्तो केटीसँग हजुरको बिहे होस्। मलाई अब कहिले पनि नसम्झिनु। मैले तपाईँलाई माया गरेँ, त्यही नै मेरो गल्ती भयो, मलाई माफ गरिदिनुहोस्।
होइन, तिमीले केही गल्ती गरेको छैन। यति बुझ्ने मान्छे भएर जिद्दी नगर। विपना, हिँड न घर जाउँ। मेरो घर पत्ता लागेपछि सबै कुरा बुझेर म तिमीसँग बिहे गरिहाल्छु नि।
नाइ, त्यति बेला पनि तपाईँ अर्कै बहाना गर्नुहुन्छ।
मसँग बिहे गर्नुहुन्न, मलाई थाहा छ। म मर्नु नै जाति छ। म यहाँबाट हाम फालेर मर्दैछु। हजुरको सधैँ राम्रो होस्। यो जन्ममा विपना र विश्वास एक हुन लेखेको रहेनछ। अर्को जन्ममा भेटौँला।
नमस्ते, मेरो नाम अनुरोध भण्डारी। आजको नाता सिरियलको एपिसोड तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला है। राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला अनि यो सिरियल तपाईँ कहाँबाट हेरिरहनु भइरहेछ त्यो पनि कमेन्ट गरिदिनु होला है। हामी अर्को एपिसोडमा भेटौँला। नमस्ते।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।